जय हो। चन्दन ठिक छ, राम्रो राम्रो।
चन्दन चौखटी कहाँ
कार्यक्रमलाई अगाडि बढाउने क्रम
तर्फबाट यहाँलाई हार्दिक नमस्कार अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी विश्व फोटोग्राफी पहिले एउटा कार्यक्रमको आयोजना गरेका थियौँ। त्यही फलस्वरूप आज हामी थोरै भए पनि हामीले यस निलसागर सेवा आश्रमलाई हामीले केही, मैले आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका अध्यक्ष र यस कार्य 187औँ विश्व फोटोग्राफी दिवसको सहयोगार्थ कार्यक्रमका सभाध्यक्ष र यस कार्यक्रमका हाम्रो प्रमुख अतिथि हाम्रो नेपाल फोटोग्राफर महासङ्घ का उपाध्यक्ष, लुम्बिनी फोटोग्राफर सङ्घका अध्यक्ष र नेपाल फोटोग्राफर महासङ्घका सचिव र यस संस्थाका पूर्व अध्यक्ष, त्यसै गरी हाम्रो चाहिँ नेपाल फोटोग्राफर महासङ्घका सचिव र सम्पूर्ण मेरो तर्फबाट र 187औँ विश्व फोटोग्राफी दिवसको
त्यसमध्येमा कसैले कसैलाई चिन्नुहुन्छ
सबैलाई म
भने पनि यहाँ चाहिँ निलसागर सेवा आश्रम यहाँ चाहिँ सम्पर्क गर्नुहोला।
र सर्वप्रथम त एकदम समय एकदम छोटो छ, हामीसँग त्यति प्रशस्त पनि छैन।
कसैले कसैलाई चिन्नुहुन्छ भने।
त्यही भएर कारणले हामीले शुभकामना सँगसँगै एउटा थोरै हामीले निलसागर सेवा आश्रमले जुन हामीलाई यो ठाउँ दिएको छ, नील सेवा सागर आश्रमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशुद्ध हाम्रो निस्वार्थ गैर नाफामूलक एउटा संस्था भएकोले सबै व्यवसायहरू एउटा सङ्गठनबाट केही एउटा जुन एउटा सङ्घ बनाएर जुन कार्य गरिरहेको छ, यो विगत हामीभन्दा अगाडिका अग्रज दाईहरूले गर्दै आउनुभएको थियो, त्यो ठाउँलाई हामी परिपूर्ति गरेको हो र उहाँले देखाएको हामी हिँड्दैछौँ र हामी जे सकेको छौँ, जस्तो सक्यौँ त्यत्तिकै लिएर आएका छौँ, त्योमा सन्तुष्टि होइदिन भन्ने चाहन्छु। र त्यसै गरी र सेवा नै धर्म हो भन्दै बाट यही धन्यवाद दिँदै र आज समय एकदम कम भएकोले म पनि बिदा हुन्छु। नमस्ते, जय फोटोग्राफर।
87औं विश्व फोटोग्राफी दिवसको अवसरमा कार्यक्रम गर्नु लागेका छौँ र यस कार्यक्रममा न्यानो नानी। आज हामीहरू हिजोको दिनमा कुनै कार्यक्रम गरेका थियौँ। निलसागर सहयोग गर्नुपर्छ। निस्वार्थ भावनाका साथ हामीहरू अगाडि बढ्यौँ भने असम्भव भनेको केही पनि छैन, हरेक कुराहरू सम्भव छन्। त्यस कारणले गर्दा आज हामीहरू यहाँ आएका हौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस 187औँ विश्व फोटोग्राफी दिवसका अवसरमा निलसागर सेवा आश्रमलाई सहयोग गरेको छ। यसको लागि म यस एसोसिएसनलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। विगतका दिनहरूमा यस संस्थाले विभिन्न ठाउँमा यस्ता सहयोगहरू सेवाहरू गर्दै आइरहेको छ र यसमा अहिले चाहिँ के अरे निलसागर सेवा आश्रमलाई सहयोग गर्ने हेतुले केही समय अगाडि एउटा चिट्ठा कार्यक्रम गरेर फोटोग्राफरहरूमा सीमित राखेर र चाहिँ त्यहाँबाट केही बचेको रकमबाट चिट्ठा बिक्री गरिसकेपछि बचेको रकमबाट यहाँ चाहिँ सामग्रीहरू हस्तान्तरण गरेको छ। यसको लागि म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। र फोटोग्राफी इतिहासमा अहिले 187औँ वर्ष हामी मनाउँदै गर्दाखेरि फोटोग्राफरहरूले आफ्नो चाहिँ स्मरण र आफ्नो के अरे क्षमताहरूलाई यहाँ अझ विकास गर्नुहुनेछ भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। म यहाँ धेरै कुरो राख्न चाहिने, धेरै समय पनि छोटो छ, यसले गर्दाखेरि म यति शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
भने आजको यस कार्यक्रमको सहयोग हस्तान्तरण गर्ने कार्यक्रम अन्तर्गत हाम्रो यस दाङ जिल्ला फोटोग्राफर एसोसिएसनले लिएर आएको सामग्री यस निलसागर सेवा आश्रमका नाममा यहाँ रहनुभएका सम्पूर्णलाई सामग्री हस्तान्तरण गरिदिनु हुन।
मनामजी, तपाईँले मेरोबाट फोटो खिच्नुहोस् त।
टी सर्ट चाहिँ उहाँलाई एक घन्टा दिउँ त।
टी सर्टहरू खोलेर।
दिएर भयो, आयो।
ल ल ल, अब आयो।
दिनु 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 नारायणजी दिनु न।
एउटा फोटो खिच्नु, दाइको फोटो खिच्दैन।
ल अब जे जे आयो आयो।
टुलियो टुलियोलाई ल फोटो खिच्नु।
दाङ जिल्ला फोटोग्राफरी एसोसिएसनले चाहिँ निलसागरका योहरूलाई चाहिँ निलसागरमा आश्रितहरूलाई चाहिँ भेस्ट वितरण गर्दै होइन। यहाँ अधिकांश चाहिँ यहाँ इन्डियन मूलका हुनुहुँदैछ भने अन्य चाहिँ सडक मानव हुनुहुन्छ यहाँहरू धेरै। चौधरी,
187औं विश्व फोटोग्राफी दिवसको अवसरमा दाङ जिल्ला फोटोग्राफर एसोसिएसनबाट यसरी एउटा टिम अनि थुप्रै मान्यजनहरू यसरी यो आश्रममा उपस्थित भएर यतिका सरसामानहरू हामीलाई प्रदान गर्न आउनुभएको छ। हामी धेरै खुसी छौँ। निलसागर सेवा आश्रममा रहेका सम्पूर्ण सडक मानव, असहाय, बेसहारा, जसका घर छैन, जसका आफन्ती को हुन् भन्ने थाहा छैन, अनि आकाशको छानो र धरतीका बिछौना बनाएर बस्न बाध्य, मानसिक सन्तुलन गुमेका यिनी मानिसहरूलाई यति माया, यति प्रेम, यति सद्भाव राखेर यहाँहरूले दिएको यो सरसफाइ गर्ने सामग्रीहरू अनि कपडाहरू, यो अति नै सराहनीय काम, एकदम मानवसँग मानवले मानवलाई गर्नुपर्ने व्यवहारको एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। हामी निलसागर सेवा आश्रम दाङ शाखाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँहरूले गर्नुभएको यो करुणामय प्रेम, यहाँहरूले गर्नुभएको यो अपार माया, यो निलसागर सेवा आश्रममा रहेका यी अबोध मानिसहरू जो कुरा गर्न जान्नुहुन्न, उहाँहरूको अन्तरात्माबाट निस्केको प्रभावले यहाँहरूको पेसा व्यवसाय जे छ त्यो राम्रो होस्, यहाँहरूको सम्पूर्ण कार्य व्यापारको सफलताको हामी कामना गर्दछौँ र आगामी दिनहरूमा पनि यहाँहरूले मानवता सेवालाई अलिकति भए पनि सहायता गर्नुभयो भने हामीलाई मात्र होइन, जो खान लाउन बस्नदेखि वञ्चित छन् तिनीहरूको उद्धार हुनेछ, मानव उद्धार हुनेछ र आगामी दिनहरूलाई पनि यहाँहरूले मध्यनजर गरेर पक्कै पनि यहाँ मात्रै होइन, जहाँ जहाँ यस्ता मान्छेहरू हुनुहुन्छ त्यहाँ सहायता गर्नुहुनेछ। हामी आशा गरौँ यहाँहरूको त्यो कार्य सधैँ सफलताको शिखरमा चढिरहोस् र यहाँहरू सन्तुष्ट भएर आनन्द भएर पनि आफ्नो व्यवसाय अगाडि बढाइराख्नुहोस्। हस् त, धन्यवाद।
धन्यवाद।
अध्यक्ष श्री लक्ष्मण नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दै अहिलेलाई म महासचिव यामबहादुर आशी पनि बिदा चाहन्छु। जय दाङ, जय फोटोग्राफी।
धन्यवाद कार्यक्रम सञ्चालक महासचिवज्यू। सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यस दाङ जिल्ला फोटोग्राफर एसोसिएसन सर्वप्रथम त हाम्रो गैर नाफामूलक संस्था हो। हाम्रो आम्दानी भनेको वार्षिक हामीले नवीकरण गर्छौँ, त्यो बाहेक हाम्रो आम्दानी केही पनि छैन। तैपनि साथीहरूले यस्तो विश्व फोटोग्राफर दिवस, दाङ जिल्ला फोटोग्राफरको स्थापना दिवसका कार्यक्रम अवसर पारेर कुनै पनि संस्थालाई यस्तो असहाय व्यक्तिहरूलाई मानव आश्रममा गएर सेवा गर्दै आइरहेको छ। हामीले तुलसीपुरमा पनि गऱ्यौँ, नारायणपुरमा गऱ्यौँ, घोराईमा गऱ्यौँ, धेरै ठाउँमा गर्दै आइरहेका छौँ। त्यसैले क्षेत्र पारेर यो 187औँ विश्व फोटोग्राफर दिवसको दिन हामीले केही चिट्ठा कार्यक्रम खोलेर केहीले थोरै भए पनि केही सामग्रीहरू हस्तान्तरण गर्न सफल भएका छौँ। उहाँहरूलाई हामीले सोधेका थियौँ, सर हामीलाई के के आवश्यक छ भनेर पनि सोधेको, सर हामीलाई अरू सबै चिज छ, हामीलाई सरसफाइका सामग्रीहरू ल्याइदिनुहोस् भनेको हुनाले हामीले सरसफाइका सामग्रीहरू लिएर आएका छौँ। त्यसैले जे छ, जति छ, जति ल्याउन सक्यौँ त्यसमा खुसी भइदिनु होला। हाम्रो एकदमै अपेक्षा रहेको छ। आउँदा दिनमा पनि यो त हाम्रो दाङ जिल्ला फोटोग्राफर हो, प्रदेश जिल्ला फोटोग्राफर छ, नेपाल फोटोग्राफर छ। हामीले पनि त्यस उहाँहरूसँग केही प्रस्तावहरू राखेर अन्य दिनमा पनि हामीले निलसागर सेवा आश्रमलाई सेवा गर्न पाउनेछौँ, सेवा गरौँला भन्ने आश राख्दै कार्यक्रमलाई समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय
जय फोटोग्राफी।